Two identical balls A and B are moving towards each other with a velocity plus 5 meter per second and minus 3 meter per second undergoes head-on collision. Their velocities after collision भनेर सोधिरहेछ। यानि कि एउटा दुईवटा आइडेन्टिकल बडी छ। आइडेन्टिकल बडी भन्नुको अर्थ हो कि यो दुइटैको मास के होला? सेम होला। एम मास छ भने यसको पनि मास के होला? सेम होला। यो दुइटै सेम मेटेरियलबाट बनेको होला। भन्न खोजेको यो दुइटैको डेन्सिटी के होला? दुइटै मेटेरियलको डेन्सिटी सेम होला। र यो दुइटै टुवार्ड्स इच अदर मुभ गरिरहेछ र एउटाको भ्यालोसिटी छ 5 मिटर पर सेकेन्ड र अर्कोको भ्यालोसिटी भन्ने छ -3 मिटर पर सेकेन्ड। माइनसले डिरेक्सन देखाइरहेछ एक्चुअलीमा हो। भन्ने छ यो दुइटाको बिचमा के हुन्छ? कोलिजन। के हुन्छ? कोलिजन। कोलिजन भएपछि के हुन्छ त? कोलिजन भएपछि यो दुइटाले आफ्नो भ्यालोसिटी एक्चुअलीमा के गर्छ? इन्टरचेन्ज गर्छ। के गर्छ? इन्टरचेन्ज हुन्छ। म कोलिजन पछिको यहाँ देखाइरहेको छु। कोलिजन हुन्छ, यहाँ कोलिजन हुन्छ र कोलिजन जब हुन्छ त्यसपछि यो ए जुन छ नि, यसलाई म ए भन्छु र यसलाई बी। त्यहाँ भनेको छ दुईवटा बल्स ए र बी। त यो दुईटाले भ्यालोसिटी इन्टरचेन्ज गर्नु भनेको यो अहिले बी ए थियो नि त, ए कति भ्यालोसिटीले मुभ गरेको थियो? 5 मिटर पर सेकेन्डले। अब बी 5 मिटर पर सेकेन्डले मुभ गर्छ यही डिरेक्सनमा, ए को डिरेक्सनमा। र ए बी जुन र ए बी को डिरेक्सनमा जतातिर मुभ गरिरहेको थियो त्यो डिरेक्सनमा बी जति भ्यालोसिटीले मुभ गरिरहेको थियो त्यति भ्यालोसिटीले मुभ गर्छ। यो कुरा याद राख्ने, डिराइभ गरेर यस्तै भ्यालु आउँछ, त्यसै सल्भ गरेको आधारमा भनिएको हो। र यो कसरी आउँछ त्यो पनि म भन्छु हो। यदि आइडेन्टिकल बडी छ भनेदेखि, आइडेन्टिकल बडीको लागि र यो कसरी हुन्छ त अब हेरौँ। केही भनेको छैन भनेदेखि यो कोलिजन के हो? इलास्टिक कोलिजन हो। र यो म भन्छु, यो इनिसियल भ्यालोसिटी हो यसको ए को र यो इनिसियल भ्यालोसिटी हो बी को। बिफोर कोलिजन, कोलिजन पछिको यसको भ्यालोसिटी भिबी है यति, र यो के हो? भिए। त्यहाँ हेर्ने, कोलिजन इलास्टिक छ भनेदेखि UA minus UB is equal to VB minus VA हुन्छ। कोलिजन यदि इलास्टिक हो भनेदेखि हो, भनेको छैन भनेदेखि के हो? इलास्टिक कोलिजन हो। त्यो हेर्ने, यहाँ दिएको छ यो कति? 5, र यो कति दिएको छ? -3 भिबी। त यो कति हुने? भिबी माइनस भिए। अब हेर्ने, यो भिबी माइनस भिए को जुन भ्यालु हुने भयो त्यो कति हुने भयो? 8 आउने भयो। यसलाई इक्वेसन 1 बनाउनु हो। सिमिलरली त्यस्तै यसमा के लेख्न मिल्यो? अर्को कन्जर्भेसन अफ लिनियर मोमेन्टम लगायो भने, कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेको बिफोर कोलिजन यसको मोमेन्टम प्लस यसको मोमेन्टम is equal to यसको मोमेन्टम प्लस यसको मोमेन्टम आफ्टर कोलिजन हो। त बिफोर कोलिजन मोमेन्टम जुन हुन्छ, मोमेन्टम पीले डिनोट गरिन्छ, मोमेन्टम जुन हुन्छ यसको बलको मास कति हो र यो कति भ्यालोसिटीले मुभ गरिरहेछ त्यो हो यसको के मोमेन्टम हो। अन्त हेर्ने त यसको मोमेन्टम कति हो? एम युए, सबै आइडेन्टिकल बडी, सबैको मास के? एम, सबैको मास के? एम, र एम युए, र यसको मोमेन्टम कति प्लस यसको momentum M UB is equal to collision पछिको यसको मोमेन्टम एम भिबी र यसको मोमेन्टम प्लस एम भिबी एमभिए। बिफोर कोलिजनको मोमेन्टमको सम र आफ्टर कोलिजनको मोमेन्टम सम के रहन्छ? बराबर हुन्छ। त्यही भन्छ कन्जर्भेसन अफ लिनियर मोमेन्टम हो। लिनियर मोमेन्टम कन्जर्भ रहन्छ बिफोर कोलिजन र आफ्टर कोलिजनको मोमेन्टमको सम जुन हुन्छ त्यो के हुन्छ? बराबर हुन्छ। त्यहाँदेखि यो दिएको छ सबैमा यो एम जुन छ क्यान्सल आउट हुन्छ र यो भ्यालोसिटी कति दिएछ? 5 युए। र युबी कति दिएछ? -3। र भिबी प्लस भिए लेख्न पाउने भयो। त हेर्नु, भिए प्लस भिबी जुन हुन्छ, अब कति भयो? 2 भयो। यसलाई इक्वेसन 2 भन्दिनँ। अब वानलाई टूले डिभाइड गऱ्यो भनेदेखि, के गर्यो भने, डिभाइड गऱ्यो भनेदेखि हो, डिभाइड गऱ्यो भनेदेखि के हुन्छ? VB minus VA is equal to 8 by VB plus VA is equal to 4 चाहिँ हो। त यो दुइटा 2 छ, के हो यो? 2। त यो कति हुने भयो? 4। अब हेर्नु, भिबी माथिको भ्यालु भिबी माइनस भिए, यो फोरसँग मल्टिप्लाई हुन्छ। त्यो कति हुन्छ? 4 VB plus 4 VA। त अब हेर्नु, यो भिबी यता आयो भने के हुन्छ? यो -3 भिबी सल्भ गरेर हो। र यो कति हुन्छ? यता गयो भने प्लस हुन्छ। त्यो कति हुन्छ? 5 भिए। त्यो भिबी जुन हुन्छ, velocity of ball after collision जुन हुन्छ, बल बी आफ्टर कोलिजन, यो जुन हुन्छ -5/3 हुन्छ। के हुन्छ? -5/3 times velocity of ball A after collision। त यो भ्यालु केमा राख्ने? कुनमा राख्ने? इक्वेसन टूमा राख्ने हो। त यो भ्यालु इक्वेसन टूमा राख्ने हो भनेदेखि, यो भ्यालु इक्वेसन टूमा राख्ने हो भनेदेखि त भिबी भिए हो, भिए प्लस भिबीको ठाउँमा कति लेख्न पाउने भयो? -5/3 भिए। यो हटाइदिन्छु म, यही माइनस अब भयो हो, is equal to 2। यानि भिए कमन लियो भने यो के हुन्छ? 1 minus 5/3 is equal to 2। यो कति लेख्न पाउने भयो? -2/3 VA is equal to 2। यो टू टू क्यान्सल हुन्छ र भिएको जुन भ्यालु हुन्छ, त्यो कति हुन्छ? -3 हुन्छ। भिएको जुन भ्यालु हुन्छ, त्यो कति हुन्छ? -3 हुन्छ। आयो। अर्को हेर्नु, त्यस्तै अब यो भ्यालु केमा राख्ने? फेरि इक्वेसन टूमा राख्ने हो। त फेरि इक्वेसन टूमा राख्ने भनेदेखि भिएको भ्यालु कतिमा राख्ने? टूमा राख्ने। यो -3 plus VB is equal to 2। त भिबीको जुन भ्यालु आउनुभयो, velocity of ball B after collision जुन आउनुभयो, कति आउनुभयो? 5 meter per second। B after collision कति आउने भयो? 5 meter per second। त हेर्ने, के याद राख्ने कि यदि आइडेन्टिकल बल छ भनेदेखि र कोलिजन गऱ्यो भने, हेड अन कोलिजन गऱ्यो भनेदेखि त्यो दुइटै आफ्नो भ्यालोसिटी के गर्छ? इन्टरचेन्ज गर्छ। यसको यो डिरेक्सनमा मुभ गरिरहेको थियो, त अब हेर्ने, यो डिरेक्सनमा मुभ गर्छ। होइन, यो डिरेक्सनमा मुभ गरेको थियो। कति भ्यालोसिटीले मुभ गरेको थियो? 5 भ्यालोसिटीले। त यसलाई जुन कोलाइड गर्यो, त्यो कति भ्यालोसिटीले मुभ गरिरहेको थियो? 3 मिटर पर सेकेन्डले। त यो अब उसको भ्यालोसिटीले मुभ गर्छ हो। डिरेक्सन मतलब भ्यालोसिटी इन्टरचेन्ज गर्छ, त डिरेक्सन भ्यालोसिटी पनि इन्टरचेन्ज हुने। यो डिरेक्सनमा मुभ गरेको थियो, अब यो डिरेक्सनमा मुभ गर्छ आफ्टर कोलिजन